नेपालको इतिहासमा अभिलिखित विक्रम सम्वत 1990 साल भदौ 12 गते, 1990 साल माघ 2 गते, 2045 साल भदौ 5 गते र 2072 साल 12 गतेको भूकम्पलाई ठूलो र विनाशकारी मानिन्छ। नेपालको भूकम्प इतिहास केलाउँदा विक्रम सम्वत 1218को रेकर्ड गरिएका मध्ये पहिलो विनाशकारी भूकम्प मानिन्छ। विक्रम सम्वत 1218को भूकम्प। विक्रम सम्वत 1218 सोमबारका दिन करिब 7.7 रेक्टर स्केलको भूकम्प गएको थियो। धेरैलाई थाहा नहुन सक्छ भूकम्पमा परी राजाको नै ज्यान गएको बारेमा। भूकम्पमा परी राजा अभय मल्लको निधन भएको थियो। यो भूकम्पले काठमाडौँ उपत्यकाका एक तिहाई जनसङ्ख्यालाई प्रभाव पारेको थियो। स्थानीय बासिन्दाहरूले 15 दिनदेखि एक महिनासम्म घर सहर छोडेका थिए। 1316को भूकम्प। यस्तै रेकर्ड गरिएका मध्ये दोस्रो ठूलो भूकम्प विक्रम सम्वत 1316को हो। यो भूकम्पले पनि अत्यास लाग्दो ढङ्गले क्षति पुर्याएको अनुमान छ, जसका कारण मुलुकमा महामारीका साथै अनिकाल परेको थियो। 1465को भूकम्प। करिब 149 वर्षपछि विक्रम सम्वत 1465मा आएको महाभूकम्पले रातो मच्छिन्द्रनाथको मन्दिर लगायत अन्य दर्जनौं मन्दिर नष्ट भए। जमिनमा ठूला ठूला ध्वजा फाटे, जसले गर्दा पानीका मुहान समेत पुराना स्थानमा सुक्ने र नयाँ स्थानमा पलाए। यस भूकम्पले सयौं मानिस तथा पशुको ज्यान लिएको अनुमानका साथै हजारौं घरहरू भत्किएको मानिन्छ। 1737को भूकम्प। नेपालमा अन्य थुप्रै भूकम्प गएको भनाइरहेको भए तापनि प्रमाणिक तिथि मिति नभेटिएकाले विक्रम सम्वत 1737 सालको राति भूकम्प गएको इतिहासविदको भनाइ छ, जसले ठूलो विपद निम्त्याएको थियो भने विक्रम सम्वत 1824 असार 1 गते एकै दिनमा 21 पटक भूकम्पको धक्का महसुस गरियो। यसले के कति जनधनको क्षति पुर्यायो त्यसको पनि कुनै अभिलेख पाइँदैन, तर 24 घण्टाभित्रमा 21 पटक भूकम्प जाँदा ठुलै क्षति भएको अनुमान गरिएको छ। विक्रम सम्वत 1867 जेठ 10 गते गएको महाभूकम्पबाट काठमाडौँ र ललितपुरमा ठुलो मानवीय क्षति त भएन, तर मठ मन्दिर भने प्रशस्त मात्रामा भत्किए। भक्तपुरमा चाहिँ यस भूकम्पले निकै मानिसको ज्यान लिएको थियो। यस्तै विक्रम सम्वत 1880 यमपञ्चकका दिन यो भूकम्प गएको थियो। जानकारका भनाइमा एकै दिनमा 17 पटक भूकम्प गएको थियो। यो विपदले पनि निकै क्षति पुर्यायो। यी भूकम्पको क्षति विवरणको यकिन तथ्याङ्क नभए तापनि त्यसपछिका नेपालमा गएको भूकम्पको तथ्याङ्क स्पष्ट पाइन्छ। 1890को भूकम्प। विक्रम सम्वत 1890 भदौ 12 गते सोमबार बेलुका करिब 6 बजेतिर ठुलो विनाशकारी भूकम्प गएको थियो। त्यही दिन राति 11 बजे पनि पुनः भूकम्पको झट्का महसुस भयो, जसका कारण हनुमान ढोकाभित्रको भण्डार खालमा राजाहरूले र टुडी खेलको खुला चौरमा सर्वसाधारण रात काट्न बाध्य भए। यस भूकम्पले भक्तपुर, ठिमी, साँखु, बनेपालाई नराम्रो प्रभाव पार्यो। काठमाडौँमा रहेका दुईवटा धरहरामध्ये एउटालाई पुरै ढाल्यो भने अर्को आधा मात्र भत्कियो। सो भूकम्प गएको एक महिना नबित्दै असोज 10 गते राति अर्को भूकम्प गएको थियो, जसले भत्कन बाँकी संरचनालाई तहस नहस पार्यो। भूकम्पको घाउ सेलाउन नपाउँदै एक वर्षपछि विक्रम सम्वत 1891 सालको असार र असोज महिनामा फेरि दुईवटा ठूला ठूला भूकम्प गए। पानी परिरहेका बेला यी भूकम्प गएकाले बागमतीमा ठूलो बाढी नै आएको थियो। 1990को भूकम्प। नेपालको भूकम्प इतिहासमा सबैभन्दा विभत्स र विनाशकारी मानिन्छ 1990 माघ 2 गतेको भूकम्प। पूर्वको सङ्खुवा सभा जिल्लाको चैनपुरलाई केन्द्रबिन्दु बनाएर गएको 8.4 रेक्टर स्केलको यस भूकम्पले देशलाई नराम्रो असर पार्यो। उक्त भूकम्पमा परी 3850 पुरुष र 4669 महिला गरी जम्मा 8519 जनाको मृत्यु भएको थियो भने काठमाडौँ उपत्यकामा मात्र करिब 4500 जनाले ज्यान गुमाए। घर, विद्यालय, देवालय र पार्टी पौवा तथा सार्वजनिक भवन समेत 2,07,040वटा संरचना भत्किएको अभिलेख छ। 2045को भूकम्प। विक्रम सम्वत 2045 साल भदौ 5 गते बिहान 4:45 बजे भूकम्प गएको थियो। पूर्वी नेपालको उदयपुर जिल्ला स्थित कुर्मुचीलाई केन्द्रबिन्दु बनाएर गएको 5.5 रेक्टर स्केलको भूकम्पमा परी करिब 750 जनाले ज्यान गुमाए भने 6500 भन्दा बढी घर भत्किए। त्यसले पूर्वी नेपाललाई नराम्ररी क्षति पुर्यायो। राजधानी उपत्यकामा समेत यसको प्रभाव परेको थियो।
2069को भूकम्प। यस्तै 2069 असोज 1 गते ताप्लेजुङ र भारतको सिक्किम सीमा क्षेत्र केन्द्रबिन्दुमा गएको भूकम्पमा 111 जनाको मृत्यु हुनुका साथै 200 भन्दा बढी घाइते भएका थिए। 2072को महाभूकम्प। 2072 साल वैशाख 12 गते गोर्खाको बारपाकलाई केन्द्र बनाएर भूकम्प गयो। भूकम्पमा परि 8,856 जनाले ज्यान गुमाए, 12,309 जना घाइते छन्। सबैभन्दा धेरै सिन्धुपाल्चोक जिल्लामा मानवीय क्षति भएको छ। सरकारी तथ्याङ्क अनुसार सिन्धुपाल्चोकमा मात्रै 1545 जना पुरुष र 1987 जना महिलाको ज्यान गयो। भूकम्पका कारण 6,02,257 निजी घरहरू पूर्ण रूपमा क्षति भएको छ। 2673 सरकारी भवनमा क्षति पुगेको छ। 8300 विद्यालयमा क्षति पुगेको छ।